नमस्कार सबैजनामा। मैले अघिल्लो भिडियो झैँ यस भिडियोमा पनि केही प्रश्नोत्तरहरू, 10वटा प्रश्नोत्तरहरू लिएर आएको छु, जुन शिक्षक सेवा आयोग तथा लोकसेवा आयोगको शिक्षा सेवासँग सम्बन्धित छ। यहाँहरूले हेरेर यसको फाइदा लिनु हुन अनुरोध गर्दछु। भिडियोमा प्रश्न नम्बर 21बाट सुरु गर्छु। मैले प्रश्न नम्बर 20 सम्मको भिडियो बनाइसकेको छु। यहाँहरूले हेर्नु भएको छैन भने मेरो च्यानलमा गएर हेर्न सक्नुहुनेछ। प्रश्न नम्बर 21 चाहिँ यस्तो यस्तो रहेको छ। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप कहिले जारी भयो भनेको छ। यो चाहिँ विक्रम सम्वत 2067 साल 8 महिना 9 गते जारी भएको हो। त्यसै गरी प्रश्न नम्बर 22मा रहेको छ, विद्यालय जान महिला र पुरुष दुवैलाई उत्तिकै अधिकार छ, यो भनाइ केसँग सम्बन्धित छ भनेको छ। यो चाहिँ लैङ्गिक समानतासँग सम्बन्धित छ। महिला पुरुष दुवैलाई विद्यालय जान सक्ने भन्ने के बित्तिकै समानतासँग सम्बन्धित भनेर बुझ्नु पर्यो। अब प्रश्न नम्बर 23 चाहिँ बालबालिकाको वैयक्तिक भिन्नता बाहिर ल्याउने तत्त्व के हो भनेको छ। यो चाहिँ वातावरण हो, अरूले चाहिँ वैयक्तिक भिन्नता छुट्याउन सक्दैन। त्यस्तै प्रश्न नम्बर 23मा रहेको भइहाल्यो। अब प्रश्न नम्बर 24, पोस्ट कर्भ POSTCURB कसको अवधारणा हो? यहाँहरूलाई थाहा छ कि छैन? यो चाहिँ जेम्स एल लुन्डी भन्ने व्यक्तिले यो म्यानेजमेन्ट व्यवस्थापनसँग सम्बन्धित अवधारणाको रूपमा रहेको छ। त्यस्तै प्रश्न नम्बर 25मा चाहिँ शिक्षा नियमावली अनुसार कक्षा कोठाको न्यूनतम उचाइ कति हुनुपर्दछ भनेको छ। शिक्षा नियमावली अनुसारको भयो 9 फिट हुनुपर्ने, न्यूनतम 9 फिटको उचाइ भएको कक्षा कोठा हुनुपर्ने भनेको छ शिक्षा नियमावलीले। त्यस्तै प्रश्न नम्बर 26 चाहिँ शिक्षा नियमावली अनुसार माध्यमिक तहमा प्रति विद्यार्थी कक्षागत क्षेत्रफल न्यूनतम कति हुनुपर्ने व्यवस्था छ भनेको छ। यसले चाहिँ 1 वर्ग मिटर भन्छ। 1 वर्ग मिटर हुनुपर्ने भन्ने कुरा चाहिँ यो यसले गर्यो। त्यसै गरी प्रश्न नम्बर 27मा चाहिँ के रहेको छ भन्दाखेरि शिक्षा नियमावली अनुसार प्राथमिक तहमा विद्यार्थी कक्षागत क्षेत्रफल न्यूनतम कति हुनुपर्ने भनेको छ भन्छ। प्राथमिक तहको चाहिँ 0.75 वर्ग मिटर हुनुपर्छ भनेको छ यसले। त्यस्तै प्रश्न नम्बर 28 रहेको छ, बहुकक्षा शिक्षण भन्नाले के बुझिन्छ भन्छ। एकभन्दा बढी शिक्षकले एकै समयमा एकभन्दा बढी कक्षा पढाउनलाई बहुकक्षा शिक्षण भन्छ। त्यस्तै प्रश्न नम्बर 29 रहेको छ, कक्षा शिक्षणको विशेषता के हो, कुन हो भन्छ। कक्षा शिक्षणमा चाहिँ विशेषता चाहिँ शिक्षणमा विषयगत समन्वय हुनु रहेको छ। त्यस्तै प्रश्न नम्बर 30 अर्थात् आजको यो भिडियोको अन्तिम प्रश्न रहेको छ, विपदबाट सुरक्षित संरचना तयार गर्नुपर्ने कार्य कुन पक्ष अन्तर्गत पर्दछ भन्छ। यो चाहिँ उत्थानशीलतासँग अन्तर्गत पर्यो। अब थप भिडियो प्रश्नहरूको भिडियो म अर्को भिडियोमा राख्नेछु थप प्रश्नहरूसहित। यस्तै यस्तै भिडियोहरू यहाँहरूलाई हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरी सहयोग गर्नु हुन अनुरोध छ। म यहाँहरूले सब्सक्राइब गर्नुभयो भने मैले भिडियो अपलोड गर्ने बित्तिकै यहाँहरूसँग आइपुग्छ। त्यसैले कृपया सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। हस्, धन्यवाद, नमस्कार। अर्को भिडियोमा भेटौँला।